साथीहरू नमस्कार। आज फेरि हामी मिन्ना नो निहोनको लेसन 2 को भोक्याबुलरी र ग्रामर लिएर आएका छौँ। अब ढिला नगरी सुरु गरौँ। सर्वप्रथम हामी सुरु गर्छौँ भोक्याबुलरी मिनिङ। सुरुमा छ कोरे है। कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको उत्यो है। कोरे सोरे, कोरे सोरे आरे भनेको यो, त्यो र उत्यो हुन्छ है। फेरि अर्को छ कोनो भनेको नि यो, सोनो भनेको नि त्यो, आनो भनेको नि उत्यो। कोरे र कोनोको यो यो, सोरे र सोनोको त्यो त्यो, आरे र आनोको उत्यो उत्यो हुन्छ। यसको प्रयोग कसरी गर्ने भनेर हामी ग्रामरमा सिक्नेछौँ। अब छ होन। होन भनेको किताब। जिस्यो, जिस्यो भनेको डिक्सनरी है, शब्दकोश। जास्सी भनेको पत्रिका, न्युज पेपर। सिनबुन, सिनबुन भनेको अखबार। त्यसपछि नोतो, नोतो भनेको कपी है, कपी हो, नोतो भनेको कपी। त्यसपछि छ तेच्यो। तेच्यो भनेको व्यक्तिगत आयोजक अथवा चाहिँ सानो व्यक्तिगत नोटबुक है, पकेट डायरी। त्यसपछि छ अर्को मेसी। मेसी भनेको छ व्यापारिक कार्ड अथवा भिजिटिङ कार्ड। कादो, कादो भनेको कार्ड। एनपिचु, एनपिचु भनेको पेन्सिल। बोरुपेन भनेको डट पेन। स्यापु पेन्सिरु भनेको यान्त्रिक पेन्सिल। खागी, खागी भनेको साँचो। तोकेई भनेको घडी। खासा, खासा भनेको छाता। खाबान भनेको झोला। त्यसपछि छ सिधै, सिधै भनेको सिडी है। यो सिडी हामी गीतहरू सुन्छौँ नि होइन, सिडी फिल्म पहिला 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 फिल्म हेर्थ्यौँ नि, हो त्यो सिडीको कुरा गर्दैछ है। अर्को छ तेरेबी, तेरेबी भनेको टेलिभिजन। कुरुमा भनेको कार। चुकुए भनेको डेस्क। इसु भनेको कुर्सी। च्योकोरेतो भनेको चक्लेट, च्योकोरेतो भनेको चक्लेट। कोही, कोही भनेको कफी। ओम्यागे भनेको उपहार, ओम्यागे भनेको उपहार। एइगो भनेको अङ्ग्रेजी भाषा। निहोन्गो भनेको जापानिज भाषा। यो भाषा चाहिँ के हुन्छ भने जुन कन्ट्रीको पछाडि गो लाउँदाखेरि चाहिँ के हुन्छ, भाषा भन्ने जनाउँछ है। हामीले कन्ट्रीको पछाडिपट्टि जिन लगाउँदाखेरि त्यो देशको नागरिक भनेर पढाएको थियौँ। यो चाहिँ कस्तो हुन्छ भने त्यही देशको पछाडिपट्टि गो लगाउँदाखेरि चाहिँ त्यही देशको भाषा भन्ने पनि जनाउँछ। अर्को गो मात्रै भनेको भाषा। नान भनेको के, सौ भनेको त्यसै हो, दौजो भनेको लिनुस्, दौजो, दौजो भनेको लिनुस्, चौदेशका, चौदेशका भनेको ए हो, चिगाइमास भनेको होइन, गलत छ। कोरेखारा ओसेवानी नारीमास है, कोरेखारा ओसेवानी नारीमास भनेको अबदेखि तपाईँको सेवामा हाजिर छु भनेको है। कोही मान्छेलाई चाहिँ सुरुमा गएर भेटिसके पछाडि आफ्नो पाहुना अथवा कस्टमरलाई चाहिँ के भन्ने भयो त, अबदेखि तपाईँको सेवामा म हाजिर छु होइन, तपाईँलाई म सेवा गर्नलाई तत्पर छु भनेर भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ कोरेखारा ओसेवानी नारीमास भनेर भन्छ। ओनेगाइसिमास भनेको चाहिँ केही कुरा अनुरोध गर्दा प्रयोग गरिन्छ है। केही कुरा चाहिँ हामीले अनुरोध गर्दाखेरि चाहिँ ओनेगाइसिमासको प्रयोग गरिन्छ। अब हामी पढ्छौँ ग्रामर है, युनिट 2 को ग्रामर पढ्छौँ। ग्रामरमा छ सुरुमा कोरे, सोरे र आरे है। कोरे र सोरे, कोरे सोरे र आरेको प्रयोग कसरी गरिन्छ? सब्जेक्टसँग हा पार्टिकल आयो भने है, सब्जेक्टसँग हा पार्टिकल आयो भने त्यसलाई वा भनेर भनिन्छ भनेर हामीले युनिट 1 मा पनि पढिसकेका छौँ है। कोरे, सोरे र आरेको पछाडि वा आउँछ है, त्यो भनेको यो, त्यो र उत्यो नै हो। अब एक्जाम्पलमा हेरौँ। कोरे वा होन देश है, कोरे वा होन देश भनेको यो किताब हो है। यो चाहिँ भने कोरेको पछाडि वा पार्टिकल आएर आयो होइन। अब हेर्नुहोस्, सोरेको पछाडि वा पार्टिकल आएर आयो, सोरे वा एनपिचु देश भनेको, सोरे वा एनपिचु देश भनेको त्यो पेन्सिल हो। अर्को छ आरे वा है, आरे भनेर फेरि आयो है, आरे वा राजियो देश है, आरे वा राजियो देश भनेको ऊ त्यो रेडियो हो। हेर्नुहोस् त, यहाँ कोरे सोरे, कोरे सोरे र आरेको पछाडि वा पार्टिकल आएको छ है, यो वा पार्टिकल आएको छ। यसरी चाहिँ कोरे सोरे र आरेको प्रयोग गरिन्छ। कोरे सोरे र आरेको पछाडि चाहिँ वा पार्टिकल लगाउनु पर्छ है, यो चाहिँ छुटाउनु हुँदैन है त। अर्को छ कोरे सोरे आरेमा ओ लगाएर खुदासाई लगाउँदा दिनुहोस् भन्ने हुन्छ है, डट दिनुहोस् है। हामीले के चाहिँ के प्लस खुदासाई गर्छौँ त्यो दिनुहोस् भन्ने हुन्छ है त। ल हेर्नुहोस् इक्जाम्पलमा, कोरे ओ खुदासाई भनेको यो दिनुहोस्, सोरे ओ खुदासाई भनेको त्यो दिनुहोस् हो, आरे ओ खुदासाई भनेको ऊ त्यो दिनुहोस् भन्ने हुन्छ। अब अर्को के छ भने कोरे सोरे र आरेको ठाउँमा हामीले नाउन राख्दाखेरि पनि त्यही वस्तु नै दिनुहोस् भन्ने हुन्छ है, त्यही नाउनलाई नै दिनुहोस् भन्ने अर्थ लगाउँछ। एक्जाम्पलमा छ मिजु ओ खुदासाई है, मिजु ओ खुदासाई भनेको पानी दिनुहोस्, ताबेमोनो ओ खुदासाई भन्यो भने खानेकुरा दिनुहोस् भन्ने हुन्थ्यो है। यसरी चाहिँ कोरे सोरे र आरेको ठाउँमा नाउन राख्यो भने त्यही कुरा नै दिनुहोस् भन्ने जनाउँदछ। अब छ कोनो सोनो र आनो को प्रयोग है। कोनो सोनो र आनो प्लस नाउन हुन्छ है। जहिले पनि कोनो सोनो आनो चाहिँ पछाडि चाहिँ वस्तु अथवा व्यक्तिको प्रयोग हुने गर्दछ है। यसको अर्थ यो त्यो र उ त्यो नै हुन्छ है। यसको अर्थ चाहिँ यो त्यो र उ त्यो नै हो। अब एक्जाम्पलमा हेरौँ, कोनो होन वा वातासिनो देश है। हेर्नुहोस् त, कोनो पछाडि वस्तु आयो हो, वस्तु अथवा व्यक्ति आउँछ है, त्यस पछाडि वा पार्टिकल लाग्छ, त्यस पछाडि वातासिनो देश भनेर आयो है। यो भनेको यो किताब मेरो हो। अब हेर्नुहोस् अर्को छ सोनो जिदौस्यावा सेन्सेइनो देश, ऊ त्यो भेहिकल चाहिँ टिचरको हो, शिक्षकको हो भनेर भनेको छ है। यसमा के हुन्छ भने कोनो सोनो पछाडि व्यक्ति अथवा नाउन आए पछाडि त्यसमा बल्ल वा पार्टिकलको प्रयोग हुन्छ है, वा पार्टिकलको प्रयोग हुन्छ। अब छ कोरे सोरे आरे र कोनो सोनो आनो बिचको फरक है। कोरे सोरे आरे र कोनो सोनो आनो बिचको हामी फरक बुझ्नेछौँ है। यतापट्टि छ कोरे सोरे आरे र यतापट्टि छ कोनो सोनो र आनो। हेर्नुहोस् है त, कोरे वा चुकुए देश है, कोरेवा चुकुए देश भनेको यो टेबल हो है। यो चाहिँ सिधै सिधै रूपमा चाहिँ कोरेवा चुकुए देश सिधै भनिने भयो क्या होइन। कोरेवा चुकुए देश यो चाहिँ टेबल हो है, सिधै टेबल हो भनेर भनियो होइन। कोरे पछाडि वा पार्टिकल लाग्यो। त्यस्तै सोरेवा चुकुए देश, आरेवा चुकुए देश हुने भयो है। सोरेवा चुकुए देश भनेको त्यो टेबल हो, आरेवा चुकुए देश भनेको ऊ त्यो टेबल हो है। त्यसरी चाहिँ कोरे सोरे आरेको प्रयोग हुन्छ है यसमा चाहिँ। अब छ हामी कोनो सोनो आनो है। कोनो सोनो आनोको प्रयोगमा चाहिँ कोनो खाबान वा वतासिनो देश। हेर्नुहोस् है, यहाँ चाहिँ के भयो भने कोनोको पछाडि नाउन आयो, त्यसपछि मात्र वा पार्टिकल लाग्यो है। कोरेमा चाहिँ के थियो भने कोरे पछाडि सिधै वा पार्टिकलको प्रयोग भएको थियो। यहाँ चाहिँ कोनो पछाडि नाउन आयो, नाउनमा पछाडि मात्र वाको पार्टिकल आयो, त्यस पछाडि कन्टिन्यू रूपमा चाहिँ त्यसको वाक्यलाई पुरा गरियो। हेर्नुहोस् है, कोनो खाबान वा वतासिनो देश भनेको यो झोला मेरो हो है। सोनो खाबान वा वतासिनो देश भन्यो भने त्यो झोला मेरो हो हुन्थ्यो र आनो खाबान वा वतासिनो देश भनेको ऊ त्यो झोला मेरो हो भनेर हुन्थ्यो है। यसमा केही पनि त्यस्तो आत्तिनुपर्ने केही पनि कुरा छैन। कोरे पछाडि चाहिँ वा पार्टिकल लाग्छ, कोरे सोरे, कोरेवा सोरेवा आरेवा भनेर वा पार्टिकल लाग्ने भयो। यसमा चाहिँ कोनो सोनो आनोमा चाहिँ कोनो पछाडि नाउन आउँछ होइन, जस्तो कोनो खाबान वा भयो, सोनो खाबान वा आनो खाबान वा भएर नाउन आउँछ। नाउन आए पछाडि मात्रै हामीले वाक्य पुरा गर्छौँ है त। त्यसरी चाहिँ वा पार्टिकल कोनो सोनो आनो र कोरे सोरे आरेमा वा पार्टिकलको प्रयोग हुन्छ। अब हामी जान्छौँ सौ देश सौ ज्यारीमासेन। यो भनेको चाहिँ अह त्यो होइन भनेर भन्दाखेरि चाहिँ प्रयोग हुने भयो है। कोरेवा कामेरा देशका, कोरेवा कामेरा देशका, यो भनेको त्यो क्यामेरा हो है।
अब हो कि होइन? हाई कोरेवा कामेरा देश, यो चाहिँ पोजिटिभ आन्सर भयो है। हाई हाई कोरेवा क्यामेरा देश, यो भनेको अँ यो क्यामेरा हो है। अर्को होइन भन्दाखेरि चाहिँ इए कोरेवा क्यामेरा ज्यारिमासेन भनिने भयो है। इए कोरेवा ज्यारिमासेन, इए कोरेवा क्यामेरा ज्यारिमासेन हुने भयो है। यो भनेको अह यो क्यामेरा होइन भनेर भनिने भयो है ज्यारिमासेन लगाउँदा। र अर्को छ चिगाइमास। चिगाइमास भनेको चाहिँ द्याट्स रङ है, त्यो चाहिँ डेफिनेटली रङ हो है, त्यो एकदम रङ नै हो भनेर हामीले भन्दाखेरि चाहिँ चिगाइमासको प्रयोग गरिन्छ। अर्को छ सब्जेक्टमा गा पार्टिकल लगाएर है, फेरि सब्जेक्ट टूमा फेरि गा पार्टिकल लगाउँदाखेरि चाहिँ एउटै सेन्टेन्समा आयो भने त्यो चाहिँ यो गाले चाहिँ के गर्छ, अर्को काम गर्छ, अथवाको काम गर्छ है। बिचको गाले चाहिँ अर्को अथवाको काम गर्छ। इक्जाम्पलमा हेर्नुहोस्, कोरेवा स्यापु पेन्सिरु देशका बोरु पेन देशका। यो भनेको यो लिड पेन्सिल हो कि बल पेन हो। हेर्नुहोस् है, यो काको यहाँ अर्थ चाहिँ यहाँ कि है, कि भएर आएको छ है त। यस के हो त, कोरेवा स्यापु पेन्सिरु देशका बोरु पेन देशका भनेको चाहिँ यो लिड पेन्सिल हो कि बल पेन हो। अब हेर्नुहोस् है, आन्सर चाहिँ बोरु पेन देश है, बोरु पेन देश बल पेन हो भनेर यो चाहिँ के भयो त, यो का सब्जेक्ट का कमा फेरि त्यही सेन्टेन्समा चाहिँ अर्को सब्जेक्ट आएर का आयो भने चाहिँ त्यो भनेको चुज गर्ने है, यो हो कि यो हो है, त्यो हो कि त्यो हो भनेर त्यो बिचमा चाहिँ अप्सन लिँदाखेरि चाहिँ यो सब्जेक्ट प्लस का कमा सब्जेक्ट प्लस का एउटै सेन्टेन्समा आयो भने चाहिँ अरमा प्रयोग हुन्छ। एकदम सजिलो छ। लेसन टूमा चाहिँ ग्रामर यति नै हो, मिनिङ पनि एकदम सजिलो छ, ग्रामर पनि एकदम सजिलो छ। यो ग्रामरलाई र मिनिङलाई राम्रोसँग अध्ययन गर्नुभयो भने लेसन टू चाहिँ एकदम सजिलोसँग बुझिन्छ। हामी अब कन्भर्सेसन, त्यसपछि अभ्यासहरू र सेन्टेन्स प्याटर्नहरूलाई चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला र यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद।